श्री प्राणनाथ की जय। किन भनेको त जय? प्राणनाथ प्याराको नाम प्यारो छ, भजन गर्नलाई धेरै फुक्यो। सबैलाई सबैलाई भजनको प्राण सम्झेर, होइन कसैले गर्नु, होइन कसैले गर्नु, यही सम्झेर। प्राण प्यारा प्राण प्यारा प्राणनाथ आनन्द, सतचित नाम जपिने, सतचित नाम जपने। सच्चित आनन्द, यी तीन शब्दहरू भन्न सबैलाई कण्ठ भइरहेको छ। सच्चिदानन्द, सच्चित आनन्द, यसरी आफ्नो भन्ने तरिकाहरू भक्तिहरूले आफै आफै गर्न सिकेको छ। र प्राणनाथ मरिसक्नुभयो, उहाँको चलुवा तिथि यहाँ मनाइन्छ। प्राणनाथ बोलिसकेको छु, मेरो चलुवा तिथि नमनाउनु भनेर। म संसारमा कुनै समयमा थिएँ, मेरो देहावसान गरेर म परमधाम पुगेँ। म फेरि पनि परमधामबाट संसारमा बोल्न आइसकेको छु। म कहिल्यै मरेको छैन। मेरो आत्मा मर्दैन भने किन मलाई मर्यो भन्छन् त? मरेको हो भने त्यो बोल्नु हुँदैन थियो। अहिले मेरो आत्मा संसारमा आएर बोलिरहेको छ। संसार भनेको एउटा सबैको सजिलो शब्द हो, तर अर्थ खोज्नु पर्दा यो संसारले धेरै दुःख दिँदछ। त्यसैले अर्थ अहिलेसम्म खोलिएको छैन। धेरै भक्तजनले जानी पनि सकेका छन् र भक्त यहाँ भक्त छैनन् भन्न सकिँदैन। संसारमा सबै भक्त छन्, आफ्नो किसिमका भक्त सबै बनेका छन्। तरै पनि यो तीनटा अक्षरको अर्थ यहाँ झिक्न सकेका छैनन्। भक्ति कोही छैनन् भन्न सकिँदैन, सबै भक्ति छन्, आफ्नो किसिमले आफ्नो लयमा भक्ति छन्। जयकार मनाउँदछन्, यो खुसीको कुरा हो। तर जयकार मनाउनुको किन जरुरी थियो, यसको अर्थ खोल्न पनि चाँडो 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 गर्नु परेको छ। यहाँ खोल्न सक्ने, बोल्न सक्ने, देख्न सक्ने, चिन्न सक्ने मान्छे यहाँ चाहिएको छ। सबैले आफ्नो परापूर्व काललाई सम्झेर हुन सक्दैन। वर्तमानमा के आइपरेको छ त्यसलाई आफूले सम्झिन सक्नु पर्दछ कि स्मरण शक्ति बढाउनु परेको छ। स्मरण शक्तिले के बताउँछ त अब? र यसै गरी भक्त बन्नु मात्रै मग्न हुनलाई होइन, मग्न हुनु मात्रै देखाउनलाई होइन, देखाउनु मात्रै आफ्नो आडम्बरी होइन, आडम्बरीले आफूलाई घेरिराखेको हुँदछ। यसैले नै आफ्नो परमपदको बाटो लाग्नलाई सबैले आत्मालाई डोर्याउनु, आत्माले आत्मालाई डोर्याउनु पर्दछ। हुन यहाँ अर्थ आउँदछ, यो कसैले खोज गरेका छैनन्। आत्मालाई देखाउनु भनिसकेको छ, फेरि त्यही आत्मा बोल्दछ, त्यही आत्माले विभिन्न कार्यहरू गराउँदछ। यो आत्मा के हो त? यो कसैले सोच्न सक्ने कुरै आउँदैन। आत्मा भनेको छ, त्यो बोल्ने भनेको छ, बोलिरहेको छ, त्यो आत्मा भनेको छ, के गरिरहेको छ देख्न सकेको छैन। यसैले त पछि पछि आएर सबैलाई हैरानीको मूल ढोकामा पुर्याएको, देखिन्छ, तर त्यो आफूलाई थाहा भएको महसुस कहिले पनि हुँदैन। जानु छ, आउनु छ, हतार छ, कोलाहल मच्चिन्छ, यो किन भयो त? मेरा भक्तिहरू भन्नुहुन्छ श्रीराज्जीले। कति राम्रो शब्द छ, मेरा भक्तिहरू। मेरा भक्तिहरूले चाहिँ भक्त कसरी गरिएको छ? के आफूले आफैलाई चिन्न सकिएको छ त? भक्तजनको आत्मा कस्तो हुनुपर्दछ? परमधाम पुग्नलाई के गर्नु, कस्तो किसिमको गरे आफू परमधाम पुग्न सकिन्छ त? यो पनि आफैले सोच्न सकेको छैन। र आज म फेरि पनि श्रीराज्जीका आसनमा मलाई शुभ घडी दिनुभएको अवसरमा म यो संसारमा आइपुगेको छु। परमधामको कथा जति गरे तापनि थोरै हुन पुग्दछ। जस्तो कि जति आफूले जति बनाउँदै गयो, जति गर्दै गयो, त्यति नपुग्दै जाने यो संसारको सानोतिनो जसलाई पनि थाहा भएको छ, तर यसलाई चिन्न सकेको मात्रै छैन। हामी मानिस मात्रैको तुलना गर्दा पनि बिहान खायो दिउँसो खान पर्ने, दिउँसो खायो फेरि बेलुका चाहिने, यो प्रवृत्ति किन घुमिरह्यो त यसरी? यसलाई नै यसभित्र घुमेर हेर्नु पर्दछ। अपुरो सधैँ किन हुन्छ त? यसैलाई हामीले सोचेर हेर्नु पर्दछ। एकचोटि एकचोटि हामीले सम्झेर हेर्दा हामीले यसलाई के देख्दछौँ, यसलाई हामीले निचोडमा ल्याउनु पर्दछ। त्यसैले नै हामी यो अपुरो आत्मा शरीर लिएर यसरी घुमिराखेका छौँ। हाम्रा उमेर बिते, हाम्रा दिन बिते भन्दछन्। आज भोल्यो भोलि भोल्यो, त्यो दिनहरूले पनि छोड्दै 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 गइरहेको हुन्छ। दिनहरूले छोड्दा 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 आफू पनि त्यस्तै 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 भइरहेको हुन्छ, तर त्यो आफूलाई थाहा छैन। अर्कोले दिन छोडेको कुरा अर्कोलाई हेर्दा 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 थाहा हुन्छ, आफूले छोडेको आफैले देख्न सकिँदैन। यस्ता प्रविधिहरू चलिरहेका छन् र भक्तजनले सबै मेरा भक्तिले सोच्न सकेका छैनन्, श्रीराज्जीले भन्नुभएको छ। वचनको आह्वान सुर पधारी, छैन कसको जानकारी मलाई अगाडि। बताउन जानु छ परमधामको कुर खुसाली, परमधामको खुसियाली बताइदिनु छ, मैले बताइदिनु छ।